ए बुहारी, बुहारी, ए कमला,
हजुर आमा।
गाई बस्तु भोकाएछ नि हेर, एक दुई मुठी यसो घाँस हालिदे, त्यसपछि घाँस काट्न जा।
हस् आमा, म पनि घाँस काट्न भनेरै जान लागेकी थिएँ। घाँस त बिहानै सकिसक्यो, पराल काटेर राखेकी छु, त्यही पराल हालिदिएर जान्छु।
ल ल, भारी राम्ररी पुऱ्याएर ल्याउनु। दिदीसँगै जाने एक दुईचोटि गरे भएर होला अहिले अलि भारी कम हुन थालेको छ नि, कुरा बुझिस्?
दिदीले धेरै घाँस काट्नै सक्नुहुन्न थियो, दिदीको लागि पनि मैले नै दुई चार अँगालो घाँस काटिदिन्थेँ, त्यही भएर मेरो भारी कम भएको होला आमा।
त्यस कारण ससुरा साह्रै भएका छन् रे, नत्र दुई चार दिन बसेर जान्थे। अब के गर्नु त?
हामीले पनि हेर्न जानुपर्छ कि आमा?
ए अर्का कुरामा चिन्ता नलिजा, गाईले पराल हालिदिइहाल, त्यसपछि घाँस काट्न जा भने छिटो। आफ्नो कामको चिन्ता छैन, अर्का कामको चिन्ता लिन्छु क्या हो।
त्यत्रो जुठो भाँडाहरू पडिरहेछ त्यहाँ, यसो आमालाई सघाइदिनु पर्छ भन्ने हेतुले माझ्नुहुन्न तैँले त्यति?
हेर्नुहोस् है आमा, मलाई यो गर त्यो गर नभन्नुहोस्। यसै रिस उठिरहेको बेला झन् झर्को लाग्ने काम नअराउनुहोस्।
त कहिले पो शान्त छिस् र छोरी? तँलाई हामीले के गरेका छौँ भन त? यति धेरै रिस कसको लागि साँच्ची कि तैँले?
जब तपाईँलाई थाहा छ तपाईँको प्रश्नको उत्तर तपाईँले पाउनुहुन्न, फेरि के का लागि प्रश्न गर्नुहुन्छ?
म तेरी आमा हो, तँमा के बितेको छ त्यो जान्ने हक मलाई छ।
किन तपाईँलाई थाहा छैन ममा के बितेको छ? कि मेरो पीडाको बारम्बार खबर सुन्ने बानी परेको छ तपाईँलाई? मनमा शान्ति हुन्छ मेरो वेदना सुन्दा तपाईँलाई?
के भनेकी छोरी तैँले? मनमा गुम्सेको पीडाहरूलाई जति आफ्नो मान्छेलाई भन्यो त्यति नै मन हल्का हुन्छ। तैँले हामीलाई पराईले जस्तो व्यवहार नदेखा। एक त घरको अवस्थाले मन बिथोलेको बेला तैँले पनि हाम्रो मनमा चोट पुर्याउने व्यवहार नदेखा न छोरी।
होइन, तपाईँहरू खालि मैमाथि घरको व्यवहारलाई लिएर किन ढुङ्गा हान्नुहुन्छ आमा? मैले यो घर व्यवहार बिगारेकी हुँ र खालि जे कुराको नि आरोप मैमाथि किन लगाउनुहुन्छ?
तँलाई हामीले के आरोप लगाएको छ र? त विरक्तेर बसेको कारण पनि सोध्न नआउने भयो हामीले।
किन सोध्नु त? जुन कुरा सोद्धा मलाई मेरो विगतको रापले पोल्छ, फेरि बारम्बार त्यही कुरा किन सोध्नुहुन्छ?
हेर छोरी, तँबाट हामीलाई के पनि चाहिएको छैन, न त तेरो विगतको कुरा कोटाएर हामीले तँलाई दुःख दिन खोजेका छौँ। हाम्रो चाहना यति मात्र हो कि त आफै आफ्नो चिन्ताको भुमरीमा होमेर कुनै दिन पागल भएर हिँडेको हामी आमा बाउले देख्न नपरोस्।
गर्न परेको छैन कसैले मेरो चिन्ता। म मरे पनि बाँचे पनि कसैलाई केही फरक पर्नेवाला छैन।
कोपिला नानी, आज छिट्टै आउनु भएको, मकै खाँदै बस्नुभएछ त।
छिट्टै भन्दा पनि भर्खरै आएर बसेकी भाउजू, तलतल लागेर मकै खाँदै आएकी थिएँ। लिनुहोस् न, तपाईँ पनि मकै खानुहोस्।
होइन नानी, मैले भर्खरै खाजा खाएर आएकी, तपाईँ खानुहोस् न।
अनि आज त एक्लै आउनु भएछ नि, खै त शारदा दिदी?
दिदी त हिजै घर जानु भइसक्यो, उहाँको पनि ससुरा बुवा बिरामी हुनुहुन्छ रे, त्यही भएर।
ए बल्ल भने एउटा घाँडो पन्छिनु भएछ है भाउजू। कस्तो समय आएको होला है, आफ्नै मान्छे टाढा हुँदा पनि खुसी मनाउनु पर्ने।
साइनोले को नै आफ्नो हुन्छ र? आफ्नो त व्यवहार र साथले हुने हो होइन र? जब सुखमा सँगै रमाउन सक्दैनन् अनि दुःखमा सँगै साथ दिन सक्दैनन् भने त्यस्तो आफन्तको हुनुभन्दा त एक्लै भएको जाति हुन्छ नि होइन र?
हो भाउजू।
कोपिला नानी, अहिलेलाई जाउँ है।
हुन्छ जाम।
होइन, यो बुढेसकालमा पनि कति मिहिनेत गर्नुहुन्छ हौ काका।
गर्नु परिहाल्यो नि बाबु, जति नै बुढो भए पनि खाना परिहाल्यो क्यारे। मेहनत नगरी अन्न उब्जिँदैन होला कि कसो?
यसो गाउँको दुई चारजना लाठीहरूलाई दुई चार पैसा दिएर लगाए त भइहाल्छ नि काका, किन यस्तो मरिहत्तै गर्नु पर्यो र? घरमा छोरी पनि छिन्क्याएर उसलाई पनि काममा ल्याउनु, यो बुढेसकालमा किन एक्लै काम गर्नुहुन्छ काका?
बिचरी छोरीलाई पनि के दुःख दिनु, उसलाई उतै घरकै कामले फुर्सद छैन।
बिचरी भनेर छोरीलाई नमताउनुहोस् काका, छोराले के हविगत बनायो याद होला नि तपाईँलाई। सधैँ पुलपुल्याएर राखेको नतिजा पनि राम्रो हुँदैन, बुझ्नुभयो? तपाईँहरू धेरै सोझो भएर नि आज यो दुर्दशा भोग्दै हुनुहुन्छ।
हामी सोझो हुनु हाम्रो गल्ती हो कि अरू बाङ्गा हुनु अरूको गल्ती हो? बाङ्गाहरू नजिक कोही पर्नै सक्दैनन्, अनि जो सोझो छ उसैमाथि प्रहार गर्ने त हुन् नि। अब हामी सोझो भएर अरूको के नै नराम्रो चिताएका छौँ र बाबु?
मैले त्यस्तो भन्न खोजेको होइन काका, यदि तपाईँ पहिलादेखि नै छोराछोरीको अगाडि कडा रूपमा प्रस्तुत हुनुभएको भए आज छोराछोरी दुवै लाइनमा आउँथे। यसरी छोराले तपाईँलाई दुनियाँको अगाडि भनेको हुन बाध्य गराउँदैन थियो।
भविष्य कसले देखेको छ र बाबु? ती अबोध कलिला बालकहरू ठुला भएर राक्षसको रूप लिन्छन् भनेर कुन चाहिँ बाबुआमाले सोच्न सक्छन् र? त्यस्तो सोच आए पनि आफ्ना कलिला सन्तानलाई कुन चाहिँ बाबुआमाले हानि सोचेर हुर्काउँछन् होला त, भन्नुहोस् त बाबु।
हो काका, तर सानो हुँदा राम्रो बनाउने आशमा हुर्काउनु र ठुलो भएपछि उनीहरूले गरेको गल्तीलाई बारम्बार माफ दिनु फरक हुन्छ। मैले त्यति मात्रै भन्न खोजेको। मेरो पनि खेततिर आलि लाउनु पर्ने काम छ, लाग्छ है काका। मैले भनेको कुरालाई मनमा नलिनु नि फेरि।
साँच्चै कमला भाउजू, त्यो खसी तपाईँले भक्ते काकालाई बेच्छु भनेर अन्त्य बेच्नु भएछ अरे नि?
मैले जब काकालाई भनेर घर फर्किएँ, दिदीले त मलाई नै सोध्दै नसोधी मेरो खसी बेचिदिनु भएछ।
हो र भाउजू? अनि केही भन्नु भएन तपाईँले?
के भन्नु नानी, जब सबैलाई थाहा थियो त्यो खसी मैले आमाको सुन उकास्न लिएर आएको हुँ भन्ने, तैपनि मलाई नै सोध्दै नसोधी बेचेपछि कसलाई के भन्नु छ र?
तपाईँको पनि आमाको सुन उकास्ने सपना रहर मात्र होला जस्तो छ है भाउजू।
अब रामले पैसा पठाउनु भएपछि उकास्नु पर्ला, आफैले जोडजाम गरेर त खै नसकिने भयो।
सासूसँग माग्नु नि भाउजू, आखिर छोरी एक्लैलाई पनि त बेच्ने आँट आएको होइन होला। आमा छोरी मिलेरै त्यो खसी बेचेका होलान् नि, आमासँग माग्नु न।
आमासँग त माग्ने आँटै आउँदैन। अब 2-4 दिनमा रामले पैसा पठाइहाल्नुहुन्छ, अनि त्यसपछि चाहिँ निकाल्छु।
तपाईँले आफ्नो खसी त आफ्नो भन्न पाउनु भएन भाउजू, झन् आफ्नो छोराले कमाएर पठाएको पैसा त के दिन्थे होला र? माइतबाट ल्याएको सामान उकास्न माइतबाट नै पैसा ल्याउनु पर्छ होला है भाउजू, घरकाले तपाईँको पीडा बुझ्दैनन्।
सन्चै हुनुहुन्छ काकी?
सन्चै छु,
घरमा एक्लै हुनुहुन्छ क्या हो? खै त कमला भाउजू?
घाँस काट्न गएकी छे। कमलासित केही काम छ?
चिनी नै सकिएको रहेछ भने थोरै पैँचो दिनुहोस् न।
चिनी सके त पसलतिर पो जाने हो त, पैँचो लिन आउने हो र? फेरि पैँचो लगेर कहिले पो तिरेको छौ र तिमीहरू? खोले, चियापत्ती पनि चाहिने हो कि? ला,
अलि धेरै हालिदिनु भएको भए हुन्थ्यो नि। खैर केही छैन। अनि शारदा दिदी पनि देखिनुहुन्न त, कमला भाउजूसँगै घाँस काट्न जानुभएको हो र?
तँलाई 10 थरी सोध खोज किन? जा कुरुक्क गर।
सुनेको थिएँ कमला भाउजूले आफ्नो आमाको सुन उकास्न ल्याएको खसी दिदीले बेचेर आफ्नो लागि गहना जोड्नु भयो अरे हो काकी? त्यसरी अर्काको खसी नै बेचेर आफ्नो लागि त्यति स्वार्थी नै हुनु हुँदैन थियो है।
तँलाई हाम्रो घरको चासो किन? त चिनी लिन आएको कि हाम्रो घरको चासो लिन आएको कि? ल भन।
मैले त जान्न मात्रै खोजेकी हुँ के काकी, नरिसाउनु न। ल म चाहिँ लागेँ अहिले।
यसले त गाउँभरि हाम्रो बेइज्जत गरेकी छ बा, कस्ती रहेछ।
नमस्कार है काका।
ए नमस्कार।
सन्चो छैन क्या काकालाई? अनुहार पनि मलिनो देख्छु त।
सन्चै छ बाबु, भर्खर खेतमा पानी लगाएर आएको, थकी तनुहार यस्तै त हो नि।
म नि यसो तल पसलतिर पुगेर फर्किँदा काकाकै घरतिर निस्क्यौँ कि भनेर हिँडेको थिएँ, काकालाई बाटोमै भेटाएँ। काकाले 6 महिना अगाडि ल्याउनु भएको 20,000को भाका अस्ति नै पुगिसक्यो नि, काकाले बिर्सिनु भएको त छैन नि?
छैन बाबु, बिर्सेको छैन। अहिले 2-4 दिनलाई अलि गाह्रो छ। घरमा एउटा खसी छ, त्यही बेचेर भए पनि बाबुको पैसा चुक्ता गर्छु।
हुन्छ काका, म 2-4 दिनपछि हजुरकै घरतिर आउँछु, पैसा चाहिँ ठिक्क पारेर राखिदिनु होला है। अब काकालाई पनि थाहै छ नि म पैसाको मामिलामा किचकिच गर्ने मान्छे होइन भनेर। मलाई पनि अबर परेर मात्रै भन्न आएको तपाईँलाई, होइन भने आफ्नै काका जस्तो मान्छेले जाऊ 20,000 नतिरे पनि फरक पर्दैन थियो क्या मलाई।
त्यसो भन्नु हुँदैन बाबु, आफूले दिएको पैसा आफैले लिनुपर्छ। हामी पनि लिएको पैसा पचाउने खालको त मान्छे होइनौ नि बाबु।
मैले त्यस्तो भन्न खोजेको होइन काका, तपाईँहरू त रामसीता जस्तै हुनुहुन्छ नि, छोरा पो रावण जस्तै भएर निस्क्यो त। ठिकै छ काका, अहिले मलाई अलि हतार छ, म लाग्छु है त। तपाईँहरू त रामसीता जस्तै हुनुहुन्छ, छोरा पो रावण जस्तै भएर निस्क्यो। तपाईँहरू त रामसीता जस्तै हुनुहुन्छ, छोरा पो रावण जस्तै भएर निस्क्यो, छोरा पो रावण जस्तै भएर निस्क्यो।
भाउजू, अब घरमा घाँस पुर्याएर के काम छ तपाईँको?
उही त हो नि, खाना पकाउने, भाँडा माझ्ने। हामी छोरी मान्छेको काम गर्दा नदेखिए पनि कहाँ सकिन्छ र? किन सोध्नु भएको कोपिला नानी?
हेर्नु न भाउजू, माथि डाँडाको खेतमा पानी सुकेर खेत नै सुक्खा मरुभूमि जस्तो भइसक्यो। तपाईँले समय निकाल्न भ्याउनु भयो भने आज मेरो खेतमा पानी लगाउन जाउँ न है।
भइहाल्छ नि नानी, आमाले अरू काम अराउनु भएन भने म तपाईँकोमा आउँछु अनि सँगै जाम्ला, हुन्न र?
हुन्छ भाउजू।
ल अहिलेलाई जान्छु ल नानी।
हस् हुन्छ।
ए हजुर आउनुभयो? कति ढिला गर्नुभयो?
मुहानमा पानी कसले थुनिदिएछ, पानी खोल्दा आली लाउँदा अलि ढिलो भइहाल्यो। ए छोरी, एक अङ्कुरा पानी ले।
सबैजनाले रोपाइ सिद्धाइसक्यो, हाम्रो मात्रै ढिला भएको छ।
अब गाउँलेहरूसँग सम्बन्ध राम्रो भएको भए पो गाउँलेहरूलाई खेताला बोलाएर रोपाइँ गर्नु। छोराको कारणले सबैसँग ऋण छ, ऋण तिर्न नसकेर सबैसँग दुश्मनी बढ्ला जस्तो भइसक्यो। अब तैँले र मैले मात्र रोपाइँ गरेर सकिँदैन होला त।
सुन त छोरी, बुवा भुवा आउनु भएको छ, तँ बरु चिया बसाउँदै न।
अब भात खाने बेला के को चिया बसाल्नु? चियाको साटो भातै बसाल्दा भइहाल्छ नि।
हुँदै हुँदै चिया सिया खान्न म, यही पानीले नै भोक प्यास सब मेटिन्छ मेरो।
मैले भने त कसले मान्छ र? ल ल बसालिदिन्छु।
होइन, बिना कारण रिसाउँछ किन यो?
यसलाई रिसाउनु पर्ने के कारण चाहिन्छ र? हाम्रो त कर्मै फुटेको रहेछ, छोरा पनि छोरी पनि उस्तै भएर निस्के।
अघि बाटोमा गोपालसँग भेट भएको थियो। 2-4 दिनमा उसँगबाट ल्याएको 20,000 फर्काइदिनु पर्ने अरे। 6-6 महिना भइसक्यो पैसा ल्याएको पनि। अब त्यही 20,000 मात्रै फर्काउँदा पनि रिसाउला भन्ने डर। अलिअलि थपेर दिनु पर्ला नि है बुढी।
भए त थपेरै दिनुहुन्थ्यो नि। त्यही 20,000 पनि कोसँग ऋण मागेर ल्याउने हो खै? अब त हामीलाई कसले पत्याउलान् र?
एउटा खसी बेचिदिनु पर्ला बुढी।
अब कमाउने माध्यम के नै छ र हाम्रो? भएको चिज बेच्दै जाने त हो। यस्तै हो भने हामीसँग हाम्रो भन्ने चिज केही नरहने भयो हजुर।
ल यो पनि आइपुगेछ। आज बुढा आउनुहुन्छ अरे, तँलाई लिनु पठाइदिनु भन्नुभएको छ।
हो र, म अहिले नै गइहाल्छु आमा। त्यसो भए।
ओइ कहाँ अहिले जान्ला कि? बुढालाई आउनलाई अझ आधा घन्टा लाग्छ। तँलाई मैले खाजा बनाइदिएको छु, पहिला खाएर जा।
नाइ आमा, बुबा आउने खबरले मेरो त भोक जति सबै हराइसक्यो। बरु त्यो खाजा राखिदिनुहोस् न है, बुबालाई घर लिएर आइसकेपछि ससुरा बुहारी सँगै बसेर खान्छौँ। अहिलेलाई म जान्छु है आमा।
होइन त्यत्रो बेर के बस्छस् त्यहाँ? होइन होइन कुरै नसुने पो यडी त यो कसैको नभएको ससुरा यसकै रहेछ।
कोपिला बहिनी, आज त पसल ससल खुल्ला छैन त, किन हो?
आज घरमा धेरै काम थियो, त्यही भएर पसल खोल्न जान नै भ्याइनँ। किन र दाइ?
ए एकछिन पसल खोल्नु पऱ्यो, हिँड न। मलाई 2 प्याकेट जति नुन र 2 लिटर जति तेल चाहियो कि।
भर्खर त घाँस काटेर आएँ कि, तपाईँ पसलमा जाँदै गर्नुहोस् न, भोक लागेर मर्न लागेकी छु, एकछिनमा भात खाएर आउँछु।
मलाई हतार छ क्या, अहिले हिँड न। बरु खानासाना त उता पसलतिर केही खाँदा भइहाल्छ नि, त्यत्रो ठुलो पसल छ, घरमा बनाइराख्नुपर्छ त।
अहिले चाहिएको हो र तपाईँलाई?
खाना बनाउने बेला भइसक्यो कि म अलिक परको पसलमा जाउँ त? ग्राहक कम होला है, विचार गर।
ल ल दाइ, खाना पनि पाक्यो, खाना झिकेर म पसलमा आइहाल्छु, तपाईँ जाँदै गर्नुहोस् न।
ल ल, ढिला नगर नि फेरि है।
हुन्छ दाइ।
भिमे, ए भिमे, होइन सुनिरहेको के तैँले? बाहिर निक्ली भनेको।
साहुजी आउनुभयो, अब के भन्ने होला?
भिमे बाहिर निक्ली।
म कुरा गर्छु, तिमीहरू खाँदै गर है। नमस्कार साहुजी, आउनु बस्नु। खाना खाँदै थिएँ त्यही भएर अलिक ढिलो भयो।
ए खाँदै गरेको बेला म आएर डिस्टर्ब त गरिनँ नि तँलाई।
छैन छैन, डिस्टर्ब भएको छैन।
हेर भिमे, तैँले मसँग लिएको ऋणको भाका धेरै नै नागिसक्यो हेर। 3-4 महिनालाई भनेर लिएको 3-4 वर्षै भइसक्यो। यसरी सधैँ कुरेर बसिरहन सक्दिनँ म। अब 7 दिनभित्र तैँले मेरो सबै पैसा चुक्ता गर्नुपर्छ। बरु सक्दिनँ भने सिधै सक्दिनँ भनेर। आखिर तेरो घरको जग्गाको लाल पूर्जा मैसँग छ क्यारे, अब त्यसैबाट भए पनि आफ्नो पैसा असुल गर्छु नि।
होइन त्यसो नभन्नु साहुजी, हामीले तपाईँको पैसा चुक्ता गर्दैनौँ त भनेको छैनौँ नि। तर 7 दिनमा यति धेरै पैसा हामीले कहाँबाट चुक्ता गर्न सक्छौँ?
हामीलाई कमसेकम 6 महिनाको समय दिनु साहुजी। म तपाईँलाई वचन दिन्छु, 6 महिनामा जसरी भए पनि तपाईँको ऋण चुक्ता गर्छु।
ए लु भो, त्यस्ता महिना धेरै बिते भीमे। भाका दिएपछि भाका पुरा गर्न पनि जान्नुपर्छ। मात्र 7 दिन, मलाई अरू कुरा केही पनि थाहा छैन। हेर भीमे, 7 दिनभित्र पनि तैँले मेरो पैसा चुक्ता गर्न सकिनस् भने नि आफ्ना झिटी गुम्टा लिएर निक्ले हुन्छ। त्यसपछि यो घर सब मेरो नाममा बनाउँछु, बुझिस्?
कस्तो छोरा पाएछौँ हामीले, भएको सबै सम्पत्ति जुवा तासमा सकिदियो। यो एउटा घर पनि अर्काकोमा बन्धकी राख्नु परेको छ। बरु त्यो जन्मिँदै मरेको भए आज हामीले यो दुःख भोग्नु त पर्ने थिएन।
भयो, हजुर नरुनु। मैले जसो तसो यही साहुलाई दिन भनेर 10,000 जम्मा गरेर राखेको छु। आधा खोजेर अहिले तिर्दिउँ, आधा 6 महिनापछि तिर्छु भन्दा त मान्ला नि।
हेर्नुहोस् बुबा, यो ऋण भनेको मान्छेलाई चिन्तामा डुबाउने भेल जस्तै हो। जति बढ्दै गयो त्यति मान्छेलाई जटिल बनाउँदै जान्छ। यदि मैले भने मान्नुहुन्छ भने माथि डाँडाको खेत बेचिदिउँ।
भयो, मलाई कसैको सल्लाहको जरुरत छैन। म जसरी भए पनि पैसा खोजेर साहुको आधी ऋण चुक्ता गरिदिन्छु।
होइन, कहाँ जान लाग्नु भएको? खाना त खाएर जानु।
मेरो कुराको त के महत्त्व छ र यो घरमा?
पनि स पनि स पनि स पनि स गरे म गरे स नि, पनि स पनि स पनि स पनि स गरे म गरे नि सा।
बुबा, ढोक गरे।
भाग्यमानी भए। अनि किन यति टाढासम्म आएको त?
आमाले हजुर आउँदै हुनुहुन्छ भन्नुभएको थियो, हजुरलाई कति बेला भेटौँ जस्तो भएको थियो, त्यही भएर यहीँसम्म आएर कुरेकी। अनि हजुरलाई सन्चै त छ नि बुबा?
हरपल तिमीहरूको माया र साथ पाएपछि मलाई के नै हुन्छ र बुहारी?
खै झोला दिनुहोस् बुबा, म बोक्छु।
तिमी मेरो कति चिन्ता गर्छौ है। सायद तिम्रो यही मायाले गर्दा होला मृत्युको मुखमा पुगेका व्यक्ति पनि तन्दुरुस्त भएर फर्केर आए। तिमीले मेरो ज्यान बचाएकोमा धन्यवादसम्म दिन पाएको छैन मैले। धन्यवाद है बुहारी।
किन यस्तो कुरा गर्नुहुन्छ बुबा? म पनि त तपाईँकै छोरी हुँ नि। एउटा छोरीले आफ्नो बुबालाई बचाउँदा पनि धन्यवाद भन्नुपर्छ र? यो त मेरो धर्म हो नि बुबा।
बुहारी, तिमीले मलाई पुनर्जन्म दिएकी छेउ। छोरीहरू साँच्चै देवी दुर्गा लक्ष्मीको रूपमा हुन्छन् भन्थे। यो सब कुरा सुनेको भरमा मान्ने मान्छे म। तिमीलाई देख्दा नि दुर्गा लक्ष्मी तिमी जस्तै हुन्छन् होला जस्तो लाग्छ मलाई।
भयो, धेरै प्रशंसा नगर्नुहोस् बुबा। अहिले घर जान ढिला भयो भने फेरि आमाको गाली खानुपर्छ। जाम हिँड्नुहोस्।
कहाँ म देवी दुर्गाको कुरा गर्छु, अब तिमी चाहिँ त्यो डङ्किनीको कुरा गर्छौ। अब यो बाटामा बसेर कुरा गर्ने ल हिँड जाउँ।
छोरी, त यति बेला कहाँ हिँड्न लागि?
हिँड्ने बेला सोध्नु हुँदैन भन्ने थाहा छैन? जहाँ गयो नि एकछिनमा त आइपुगिहाल्छु नि।
गाई बस्तुको लागि घाँस पनि छैन। तैँले काटेर ल्याउलिस् कि भनेको त हिँड्न लागिस् अब त।
सक्दिनँ म घाँस काटेर ल्याउन, आफै लिएर आउनु। म एकछिन बजार पुगेर आउँछु, सानो काम छ।
यस बेला बजार किन जान पर्यो? नभएको पैसा किन फाल्तु खर्च गर्छस्?
म मेरो पैसा जहाँ जसरी खर्च गरौँ, मैले कसैलाई स्पष्टीकरण दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
साहुजीले त्यत्रो धम्की दिएर गएको त्यो तैँले पनि सुनेकी छेस्। तेरो बाउ ऋण खोज्न गएका अत्तो पत्तो छैन अहिलेसम्म। तँलाई भने अहिले बेला न कुबेला बजार जानुपर्ने।
यसरी पैसा खोज्दै हिँड्न मैले बाध्य बनाएकी हुँ र मलाई भन्नुहुन्छ? गएर आफ्नै छोरालाई भन्नु नि, जसले घरको अवस्था तहस नहस बनायो त्यो चाहिँ कता मोज मस्ती गरेर हिँडेको होला, खालि मलाई गाली गर्नुहुन्छ। गएँ म।
हे ईश्वर, कस्तो अबुझ छोरी जन्माएछु मैले त।
दाइ नमस्कार।
ओहो भीमप्रसाद भाइ नमस्कार। होइन कता पुगेर आएको? धेरै दिनपछि भेट भयो त।
त्यो पल्लो गाउँमा अलिकति काम थियो, त्यहीँ पुगेर आएको। अनि दाइ त बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले कस्तो छ नि?
एकदम तगडा भयो नि। हस्पिटल भर्ना भएको थिएँ, हस्पिटलबाट डिस्चार्ज भएपछि म त तीर्थ गएको थिएँ, यी भर्खरै आउँदैछु। अनि भाइ किन तिम्रो अनुहार त मलिनो देख्छु नि?
उधारोको समुद्रमा डुबेको छु दाइ म त। छोराछोरीले मेरो के हालत बनाए दाइलाई त सबै कुरा थाहा छँदैछ। साहुले 7 दिनको समय दिएर गएको छ ऋण चुक्ता गर्ने, नभए घर जग्गा सबै हडप्ने धम्की दिएको छ। त्यही सिलसिलामा पैसा खोज्दै हिँडेको छु दाइ म त। दाइ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। कमला जस्तो बुहारी र राम जस्तो छोरो पाउनु भएको छ। आफ्नो त भाग्य नै खोटो परेछ कि क्या हो। सुख भन्ने कहिले नहुने भयो जीवनमा।
ए बाबु, समय सधैँ एकनास हुँदैन। हेर, आज दुःख पाउनेले भोलि सुख पनि पाउन सक्छ, आज सुख पाउनेले भोलि दुःख पनि त पाउन सक्छ नि। भगवानको चक्र घुमिरहन्छ। तिम्रा हाम्रा एक दिन न एक दिन सुखका दिन कसो नफिर्ला र? हामी पनि त ऋणमै डुबेका छौँ नि। छोरो रामेले धेर थोर पैसा पठाउँछ र जीवन गुजारा गर्नलाई सहज भएको छ।
मान्छेको सबैभन्दा ठुलो धन भनेको उसको सन्तान हुन्छ। दाइले त कमसेकम सन्तानको सुख त भोग्न पाउनु भएको छ। आफ्नो त सन्तानले नै दुःख दिएपछि मभन्दा ठुलो अभागी त को नै होला र यो संसारमा।
पिर नगर्नुहोस् काका।
खै कसरी पिर नगरौँ कमला, मनमा दुःखको भारले थिचेपछि नचाहँदा नचाहँदै पनि अनुहारमा पिर झल्किँदो रहेछ। अरूको अगाडि मुस्कुराए जस्तो गरेर आफू भित्र भित्रै मरिरहनुभन्दा आफू जस्तो छु त्यस्तै देखाउन सहज लाग्दो रहेछ। बरु दाई छ भने अलिकति सापट दिनुहोस् न, म अहिले साह्रै सङ्कटमा छु।
हामीसँग पनि कहाँ छ र भाइ? रामेले पठाएछ भने अलिअलि हुने न हो, उसले पठाएछ भने सहयोग गरौँला।
हस् त दाई, मलाई अहिले अलि हतार छ, म जान्छु। पर त्यस्तै केही भने म हजुरको घरमै आउँछु नि।
ल ल, के गर्नु, आफू सब भइदिए भए त दिनुहुन्थ्यो नि, भएर पनि नदिया हो कि भनेर भन्ठान्ने हुन् कि।
त्यस्तो सोच्नु भएन होला कि बुबा?
खै बाबु, अर्का मनको कुरा के जान्नु छ र? ल भइगयो, हिँड जाऊ।
ए हजुर आइपुग्नु भयो? कहाँ हराइरहनु भयो यति बेलासम्म?
पल्लो गाउँमा साथी थियो, त्यसै कहाँ गएर पैसा सापटमा आएर लिएर आएको।
हजुर
25,000 छ। त्यो तिमीले राखेको 10,000 पनि लिएर आऊ न।
हस्, म ल्याएँ।
यति नै भए पनि साहुलाई बुझाइराख्नु पर्ला।
लौ न, पैसा त मैले त यहीँ राखेको थिएँ, छैन त कहाँ गयो? लौ न नि, मैले यहीँ राखेको पैसा त छैन नि।
हजुर,
के हो, किन यसरी आत्तिएकी?
मैले राखेको ठाउँमा पैसै छैन। मैले त्यही बाक्साभित्रै राखेको थिएँ, अहिले हेर्दा छैन।
अब बाकसमा राखेको पैसा त बाकस हुँदै नै होला नि, अलि राम्ररी हेर न।
मैले सबै ठाउँमा खोजिसकेँ, कहीँ पनि भेटिनँ।
ल,
के भयो बुवा, किन यसरी हात्तिनु भएको?
आमाले राखेको पैसा तैँले झिकिस्?
अँ, मैले झिकेको। आफ्नै पैसा झिक्न पनि किन सोध्नु पर्यो? ऊ बेला मैले त्यत्रो ल्याएर दिएको थिएँ त पैसा। अहिले चाहिँ अब 10,000 झिक्दा पनि पुरै घरै बेचे जस्तो गर्न त पर्दैन त।
तँलाई थाहा छ त्यो पैसा मैले ऋण तिर्न कति जतन गरेर राखेको थिएँ। के गर्न निकालेको त्यत्रो पैसा तैँले?
यो झुम्का किनेर लगाए मलाई पनि गहना लगाउने चाहना हुन्छ। छोराले गर्दा बिग्रेको घरबारको भागीदार भएर म आफ्नो इच्छा चाहना मार्न सक्दिनँ। जबसम्म यो घरलाई घर बनाउन तपाईँको छोरो सुध्रिएर फर्किँदैन नि, तबसम्म ऋण तिर्ने सपना चाहिँ सपनामा मात्र देख्दै गर्नुहोस्।
यशोदा, बाघ बुढो भएपछि कुकुरले पनि लखेट्छ रे। त्यस्तै जुनी भयो बुढी तिम्रो र मेरो। यिनीहरू सानो छँदा खाई नखाई दुःख गरेर हुर्कायौँ। आफूले खान लाग्दा छोराछोरीलाई सम्झेर साँचेर राखेको घाँस झलझल सम्झना आउँछ। यत्रो दुःख गरेर के पायौँ हामीले? यिनीहरूको व्यवहार देख्दा मरेकी जुनी जस्तो लाग्छ।
आमा, आमा, हामी आइपुग्यौँ।
हजुर, बस बस, एकछिन धस्तास्ती नआइज है। ढोक गरे।
भाग्यमानी भए।
ए निमपात अलिकति लिनु त। अनि बस्न सन्चै सुविधै आइयो नि।
राम्रैसँग आइपुगेँ
एउटा कुरा भनौँ, तपाईँ यहाँ आएर 3-4 दिन आराम गरेर गएको भए म पनि सँगै जान्थेँ नि।
भन न।
एक्लै तीर्थ गएर आयो होइन?
ल उभि उभि कुरा गर्ने सबै कुरो। ल यहाँ बसौँ ल। ए बुहारी, खै त्यो झोला लिएर आऊ त। है ल बस। ल्याऊ। अब खाली हात आएको छैन के अरे। ल यो प्रसाद ल्याऊ। अनि यो चाहिँ साडी तिमीलाई। ल ल ल्याइदिएको छु।
खै कति बेर लाग्छ खै दिनु त। वा कस्तो राम्रो रहेछ, खै हेर्नु त।
यो बुहारीलाई।
साडी त छान्न जानेको हेर बुहारी, कति राम्रो। ल ल प्रसाद पनि ल।
प्रसाद पनि ल्याऊ। कृष्ण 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 राधे राधे राधे। हेर बुहारी, तिमीले मलाई जीवन दान दिएकी छेउ। मैले त तिमीलाई जति नै सेवा गरे पनि र भए जति श्री सम्पत्ति तिमीलाई सुम्पे पनि तिम्रो गुणको ऋण तिर्न सक्दिनँ म।
त्यस्तो नभन्नुहोस् न बुबा।
तिमीले आफ्नो आमाको चिनो धितो राखेर मलाई अस्पताल पुर्याएकी छेउ। हेर, आमाको चिनोभन्दा ठुलो अरू केही हुँदैन। बुहारी, लाउ यो पैसा ल्याऊ, भोलि नै गएर तिमीले सुन उकास। ल बुहारी, ल्याउ न ल्याउ, ल।
कहिले त घरमा दिनदिनै पैसा उठाउन आइरहेका छन्, त्यो पैसा तिर्न नसकेर दुनियाँको कचकच सुन्न चाहिँ म सक्दिनँ। सुन भने जहिले झिके नि हुन्छ, यो पैसा चाहिँ त्यही ऋण तिर्न हो।
होइन, के तरिका देखायो हो तिमीले? मैले यो पैसा बुहारीलाई दिएको त उसको आमाको चिनो उकास्न दिएको।
मरेको आमाको चिन्नु किन चाहियो? यसले हामीलाई नै बाबुआमा माने कि छ क्यारे? जिउँदो बाबुआमाले भनाइ खाएको त यसले पनि त सहन सक्दिनँ होली नि, होइन त बुहारी?
नमस्कार, म लेखक तथा निर्देशक रामचन्द्र बोहरा।
नमस्कार,
आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? कुनै सल्लाह सुझाव छ भने हामीले पिन गरेको कमेन्ट बक्सभन्दा तल गएर सल्लाह सुझाव दिनु होला है त।
सर्वप्रथम चाहिँ यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। म यहाँहरूकै प्यारी बुहारी। पहिला चाहिँ हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। देश विदेश कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले हजुरहरूको कमेन्टलाई पढेर रिप्लाई गरिरहेका हुन्छौँ र कतिपय कामको व्यस्तताले रिप्लाई गर्न भ्याएका हुँदैनौँ, त्यसको लागि क्षमा पनि चाहन्छौँ।
यति भन्दै हस्त।
धन्यवाद।